होइन छोरी, मेरो लागि कति दुःख गर्छस् त।
ठुलो बा के कुरा गर्नुहुन्छ? मान्छे चाहिने भनेको दुःख पर्दा त हो नि। म त झन् हजुरको आफ्नै छोरी। कि मलाई छोरी मान्नुहुन्न र?
छोरी, तैँले यो के भनेकी? अबदेखि यस्तो कुरा नगरेस्।
हुन्छ ठुलो बा, म जान्छु जाउलो बनाउन।
हुन्छ छोरी, हुन्छ। छोरी।
के भयो ठुलो बा?
यता आऊ त। छोरी, तेरो ठुली आमालाई एकचोटि फोन गर्दा कता गई?
हुन्छ ठुलो बा। ला ठुलो बा, ठुली आमाले त फोनै काट्नुभयो।
फेरि लगा न, झुकेर काटेको हो कि?
हुन्छ ठुलो बा।
के भयो छोरी?
ठुली आमाको खासै भर त हुँदैन है ठुलो बा।
खोइ के भनौँ त्यसलाई।
त्यही त नि। ला म त जाउलो पकाउन भुसुक्कै बिर्सिछु। हजुर बस्दै गर्नु है, म जाउलो पकाएर लिएर आइहाल्छु।
हुन्छ हुन्छ।
प्रेम, ए प्रेम, किन यसरी टोलाएर बसेको? बोलाउँदा पनि बोल्दैनौ।
मलाई बोल्न मन छैन, त्यही भएर।
यता तिम्रो हालत पनि यस्तो छ, उता जुनुको ठुलबुवा पनि बिरामी हुनुहुन्छ अरे, अब के चाहिँ गर्ने होला?
केही गर्नु पर्दैन कमला, तिमी जाऊ।
अब के गर्छौ बितेका दिनहरूलाई सम्झेर?
तिमीलाई के थाहा दुःख पर्दा कस्तो हुन्छ भनेर? त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ नि। हामी जुम्ल्या दाजुभाइ अजय र प्रेम हो। हामीलाई जन्म दिएर बाबा आमा पनि स्वर्गवास हुनुभयो। एउटा दिदी थिए, त्यही पनि पहिला गई। एउटा दाइ थियो, त्यही पनि आज छोडेर गयो। तर कमला, मैले दाइलाई विदेश नजा भन्दा के भनेको थियो सुन्छौ?
सुन्छु।
दाइ विदेश नजा क्या, केही गरौँला हामी यहीँ बसेर। मेरो भाइ, मैले विदेश गएपछि कस्तो कस्तो सपना देखेको छु। पानी परेको खरको छानालाई हटाएर टिनको छाना लगाउने इच्छा छ मेरो भाइ। हामी दुईजना खुसीसित बस्नुपर्छ भाइ। हाम्रो दिदीलाई पनि बोलाउने इच्छा छ मेरो भाइ। तर दाइ, दिदीलाई त नबोलाउँ हामीले, सानो छँदा हामीलाई छोडेर गएको होइन त्यसले। तैँले के भनेको भाइ? एउटा भएको दिदीलाई पनि त्यस्तो भन्छस्? हुन त हो दाइ, फेरि दिदीले पनि चित्त दुखाउली। तर दाइ, विदेशमा त धेरै दुःख हुन्छ भन्छन्। दुःख नगरी सुख हुन्छ र भाइ? दुःख त गर्नु पर्यो नि। ल म जान्छु भाइ, मेरो बाटो केटाहरूले कुरिरहेको होला। हुन्छ दाइ, राम्रोसित जा है, पुगेपछि फोन गरेँ। हुन्छ हुन्छ, तैँले आफ्नो ख्याल राखेस् है।
प्रेम के गर्छौ त? तिम्रै भविष्यको लागि दाइ पनि विदेश जानुभएको, तर बिच बाटोमै दुर्घटना हुन पुग्यो।
कमला, अब त मेरो यो संसारमा कोही पनि छैन, म एक्लै छु।
एक्लै छु रे? तिमीले यस्तो कुरा नगर है, तिमीलाई साथ दिने हामी छौँ नि। हिँड घर जाउँ।
म जाँदिनँ, तिमी घर जाऊ। म जुनुको ठुलबालाई के कस्तो रहेछ यसो भेटेर आउँछु नि।
म पनि जाने, म पनि भेट्न गएको छैन ठुलबुवालाई।
ए हो र, त्यसो भए जाऊँ न त हामी दुवैजना।
ल जाउँ न त। ला प्रेम, मैले त भुसुकै बिर्सेछु नि।
के बिर्स्यो र कमला?
जुनुले मलाई थोरै चामल ल्याऊ भनेको थिएँ।
ला अब के गर्ने होला कमला?
ल ल तिमी जाऊ, म घर जान्छु नि त।
ल ल म जान्छु, तिमी छिटो आऊ है त।
ल ल हुन्छ हुन्छ।
ठुल्बा, ठुल्बा उठ्नु, जाउलो पकाएर ल्याइसके। ठुल्बा अब तातो जाउलो खाने है।
नखाने छोरी, पोल्छ।
पोल्दैन, बिस्तारै खानु न।
यतिकै राख्दैन, अहिले सेलापछि खान्छु म।
खान्न खानु ठुल्बा, थोरै भए पनि अहिले एकैछिनमा भोक लागिहाल्छ के।
होइन छोरी,
भए पर्दैन, कुरुक्क खानु। ठुल्बा गोठमा गाई कराउन थाले, म घाँस काटेर आउँछु ल, हजुर यहीँ आराम गरेर बस्नु।
तेरो ठुलो मम्मी भएको भए घाँस काटेर लिएर आउँथी, के गर्ने?
म छु त, म गरिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ ठुल्बा?
वन पनि टाढा छ, राम्रोसँग चिनेको छैनस्, फेरि धेरै टाढा पनि नगएस्।
हुन्छ ठुल्बा हुन्छ, कति पिर गर्नुहुन्छ मेरो लागि। ठुल्बा म गएँ है।
हुन्छ छोरी हुन्छ, छिटो आऊ है छोरी।
अर्जुन, के हो पारा यस्तो दिउँसै दिउँसै? कमसेकम साँझतिर त खानुपर्छ नि, दिउँसै खाएर हिँड्ने लाज लाग्दैन तँलाई?
के भनिस् रे फेरि भन त एकपटक।
सुनेनस्? ठिकै भयो, मेरो दोहोऱ्याएर भन्ने चलन छैन।
तैँले मलाई हेपेको, यो अर्जुनलाई हेपेको, कुटा खालास् नि फेरि।
आफू भने रक्सी खाएर अडिन नसक्ने भएर लडेको छ, अरूलाई भने पिट्छु भन्छ।
चुप चुप लाग त भन्दिनँ म। कहाँ हिँडिस् त?
कहाँ जानु नि, जुनुको घर जान लागेको नि।
किन जानु पर्यो जुनु घर? म पनि जान्छु, रोक।
किन लानु नि तँ जस्तो जडियालाई त्यहाँ?
के भयो जुनुको ठुलो बाबालाई? किन बोल्दैनस् भन्न, जुनुको ठुलो बाबालाई के भएको हो?
के हुनु नि, बिरामी भएको छन्।
ए हो र, हिँड्न त हेर्न जाऊँ।
परेको छैन भेट्नु सेट्नु जानलाई, तँ खुर्कन आफ्नो घर जा।
जा जा, मलाई पनि के को मतलब, म पनि जाँदिनँ।
ठुल्बा, ए ठुल्बा, के गरिरहनु भएको?
बाबु आएर
हजुर हुन्छ ठुल्बा।
बाबु कताबाट? केही काम थियो र?
काम त केही थिएन ठुल्बा, हजुर बिरामी भएको भन्ने सुनेको थियो, त्यही भएर भेट्न आएको। के कस्तो छ हजुरलाई अहिले?
पहिलाको भन्दा त केही फरक भएको छ।
बिस्तारै ठिक हुन्छ ठुल्बा, चिन्ता नलिनु न। ठुली आमा त आउनु भएको रहेनछ,
छैन नि बाबु, खै कहिले आउने हो?
फोन सोन गर्नुभएको छैन ठुली आमालाई ठुल्बा?
गरेको फोन त काटिदिन्छ, के कुरा गर्नु?
ए हो र ठुल्बा। अनि जुनु कता गयो त, देख्दिनँ त।
घाँस काट्न गएको छ जङ्गलतिर, आउने बेला भयो।
कोसँग गएकी छिन् र जुनु घाँस काट्न?
खै यहाँबाट त एक्लै गए कि हो? कमलालाई साथी लिएर गए कि?
कमला त घाँस काट्न गएको छैन त ठुल्बा। ए कमला त अघि भर्खर मसँग बाटोमा भेट भएको थियो।
ल कता गएछ त जुनु?
चिन्ता नगर्नु न ठुल्बा, अहिले आइहाल्छिन् नि। ल ठुल्बा म पनि जान्छु।
ल हुन्छ।
हस्।
ओहो अर्जुन भाइ, दिउँसो दिउँसो रक्सी खाएर आएको छौ त।
के गर्नु दाइ, खानु मन लाग्छ खाइयो।
अबदेखि यसरी खाएर नहिँड है, म त बेलुका बेलुका मात्र खाने हो।
मान्छे भने त यस्तो भन्नुपर्छ, म त के भयो भयो।
ल ल अर्जुन भाइ, आफ्नो ज्यानको ख्याल गर, अहिले म लाग्छु।
कहाँ जाने कुरा गरेको दाइ, मसँग थोरै रक्सी खाने हो। ल ल दाइ।
बहिनी घाँस काट्न लाग्नु भएको? बहिनी किन नबोलेको? बोल्न पनि पैसा लाग्ने हो र? डराउनु पर्दैन, म पनि तिम्रै दाइ जस्तै त हो नि।
किन बोल्नु र हजुरसँग? फेरि चिनेको पनि छैन, नचिनेको मान्छेसँग मलाई बोल्न मन लाग्दैन। खोइ आज भोलि त कसैको पनि विश्वास गर्नु हुँदैन भन्छन्। आफ्नै दाइ भाइको त विश्वास हुँदैन, झन् अरू कसको विश्वास गर्नु र?
ओहो बहिनी, कति घाँस काटिरा?
मेरो हात किन समातेको? छोड्नुहोस्।
एकछिन बसेर गफ गरौँ, अनि म घर जान्छु, त्यसपछि तिमी घाँस काट, हुन्न र? मेरो कुरा सुन न, किन आत्तिएको? एकछिनपछि छोडिदिइहाल्छु नि।
हातै समातेर कुरा गर्नुपर्छ त? मुखले बोले भइहाल्यो नि, छोड्नुहोस्।
त्यसो नगर न बहिनी,
थुक्क पापी, बहिनी भन्छस्, नराम्रो नजरले हेर्छस्, दाजु बहिनीको यस्तो पवित्र नातालाई अपवित्र बनाउन खोज्छस्।
धेरै नकर। दाजुबहिनीको सम्बन्धबाट त नाता गाँसिने हो नि, यति कुरा पनि तँलाई थाहा छैन?